लाखेनाच लगायतका अमूर्त सम्पदाहरूको सांस्कृतिक धरोहरको रूपमा रहेको चाडपर्वहरूलाई जीवन्त राख्न लाखेनाचको आयोजना गरिएको आयोजकले जनाएको छ। 2064 सालबाट आयोजना गर्न थालिएको प्रतियोगिता हरेक दुई दुई वर्षमा आयोजना हुँदै आएको छ। यसपटक प्रतियोगितामा देशभरबाट 40 भन्दा बढी समूहले सहभागिता जनाउने आयोजकको विश्वास छ। हालसम्म 30वटा समूहले भाग लिनको लागि नाम दर्ता गराइसकेको प्रतियोगिताका मूल संयोजक निर्जनलाल श्रेष्ठले बताउनुभयो। विभिन्न जिल्लामा छरिएर रहेका नेवार समुदायको मौलिक पहिचान बोकेको लाखे नाचलाई एकीकृत पार्ने काम प्रतियोगिताले गर्ने श्रेष्ठको भनाइ छ।
र यो लाखे भन्ने चिज भूतको रूपमा देखिए तापनि यसले यो देवताको रूपमा यसले हामीलाई संरक्षण गर्छ। यसले हामीलाई चाहिँ दुःख पीर मर्काबाट यसले चाहिँ हामीलाई सधैँ यसले चाहिँ हाम्रो यो लाखेले हाम्रो संरक्षण गर्ने, हाम्रो उद्धार गर्ने भएको हुनाले यसलाई परापूर्व कालदेखि नै यसलाई मञ्चन गर्दै यसलाई चाहिँ यो संस्कृतिलाई, यो परम्परालाई बचाइराखेको हो।
लाखेनाच प्रतियोगिताले नेपालको आन्तरिक तथा बाह्य पर्यटन आगमनको लागि समेत टेवा पुग्ने लोक संस्कृति संरक्षण तथा राष्ट्रिय लाखेनाच प्रतिष्ठान नेपालका अध्यक्ष राजेन्द्र कुमार पियाले बताउनुभयो। मझिपाट लाखेले मानव जातिको संरक्षण गर्ने विश्वासमा त्यसको संरक्षण गर्नका लागि नेवार समुदायले पूजा गर्दै आएको पियाको भनाइ छ। विशेष गरी लाखेनाच सोह्र श्राद्ध सुरु हुने पूर्णिमाको दिनसम्म देखाइने हुनाले त्यसै समयलाई मध्यनजर गर्दै प्रतियोगिता आयोजना गरिएको पियाले बताउनुभयो।
भाद्र 30 र 31 गते सम्पन्न हुन गइरहेको पाँचौँ राष्ट्रिय लाखे नाच प्रतियोगिता 2073 को बारेमा यहाँहरूलाई मैले अवगत गराउनु पर्दाखेरि राज्यभरबाट हाम्रो इच्छा चाहिँ, हाम्रो सोचाइ चाहिँ 40वटा टिमहरू सहभागी हुने उद्देश्य हामीले राखेका छौँ र हामीसँग अहिलेसम्मकोमा 40वटा टिम सहभागी हुने एउटा लक्षण हामीले पाइसकेका छौँ। हामीलाई विभिन्न ठाउँबाट चाहिँ खबरहरू टेलिफोनबाट र कतिपय चाहिँ दर्ता गर्नको लागि नेपाल ब्याङ्कको खाता नम्बर दिएर पनि उहाँहरूले दर्ता गरिरहनु भएको छ।
प्रतियोगिता सम्पन्न गर्नका लागि 15,34,000 रुपियाँ खर्च हुने आयोजकको अनुमान छ। प्रतियोगितामा पहिलो हुने समूहलाई 75,000 रुपियाँ, दोस्रो हुनेलाई 50,000 रुपियाँ, तेस्रो हुनेलाई 25,000 रुपियाँ र सान्त्वना हुनेलाई 10,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ।